इसिडीका बालबालिकाहरूको हकमा चाहिँ अहिले त्यति धेरै ध्यान दिएको र लगानी लागेको देखिँदैन। त्यहाँ त शिक्षकै पनि अब योग्यताको कुरा पनि त्यति जोड दिएको छैन। शिक्षक सरह त्यहाँको चाहिँ जो अहिले पढाइरहनु भएको छ उहाँलाई शिक्षक सरह बराबर हुने गरी हामीले बनाउनुपर्छ। त्यसै गरी गभर्मेन्टसँग जे जति सहमति सम्झौता एउटा चाहिँ गभर्मेन्ट त अभिभावक भएर जुन कुनै बेला पनि नागरिक स्तरबाट यो शिक्षा क्षेत्रबाट उठेका विषयलाई चाहिँ एउटा छलफल गरेर सहमतिको बिन्दुमा कुनै बेला पुगेका चाहिँ बुँदाहरू हामीले छलफलको विषयवस्तु बनाएर टुङ्गाउनु पर्छ। यस केही बजेट बढ्न सक्यो भने शिक्षक दरबन्दीका कुरादेखि लगेर अभाव भएका शिक्षक दरबन्दीका कुरादेखि लगेर विद्यालय कर्मचारीको कुरादेखि लगेर केही चाहिँ भौतिक पूर्वाधारका कुराहरूदेखि लगेर यिनी कुराहरूको व्यवस्थापन हुन सक्ने देखिन्छ। यो विधेयकमा शिक्षक केन्द्रित अलि बढी भएको देखिन्छ। अब यो विद्यार्थी केन्द्रित र अभिभावक केन्द्रित पनि हुनुपर्छ, यसलाई हामीले बनाउनुपर्छ। हामीले जे खालको शिक्षक दरबन्दी कुनै हालतले पुगेको होइन, यति आवश्यक छ भन्ने कुरा पनि अलि होइन कि भन्ने जस्तो पनि मलाई लागिरहेछ। हामीले विद्यार्थीको चाप, विद्यार्थीको अनुपातमा चाहिँ शिक्षकहरूको मिलान गर्न सक्यौँ भने, मर्ज उसमा चाहिँ एउटा मोडालिटी बनाएर जान सक्यौँ भने स्कुलहरू मर्ज गर्ने कुरामा त्यो चाहिँ शिक्षक दरबन्दी मिलान हुन सक्ने, अलि नजिक आउन सक्ने, धेरै शिक्षकहरू जहिले अहिले जति डिमान्ड गरिरहेछौँ स्कुल बेसमा टेकेर त्यो चाहिँ चाहिँदैन कि भन्ने पनि अलिकति छलफल छ। यो इसिडीदेखि लगेर 12 कक्षासम्मको जुन विद्यालय शिक्षा भनेका छौँ हामीले, संविधानमा एउटा पेचिलो विषय के बनिरहेछ भने संविधानमा हामीले अनिवार्य र निःशुल्क शिक्षा भन्यौँ, तर आज हामी चाहिँ जम्मा 26-27वटा स्कुल बाहेक सुनेको केही डेटामा 26-27वटा स्कुल बाहेक अरू स्कुलमा यो या त्यो ढङ्गले कुनै न कुनै चाहिँ कुराले हामीले फी लिइरहेको अवस्थामा हामी चाहिँ संविधान कार्यान्वयन गर्ने तहमा कसरी जाने त, यस्तो मेकानिजम कसरी बनाउने भन्ने कुरामा हामी छलफल गर्नुपर्ने, त्यसमा अलिकति चाहिँ छलफलै चलाउनु पर्ने देखिन्छ। यसलाई छिटोभन्दा छिटो हामीले चाहिँ भने जस्तै गरी टुङ्गाउनु पनि पर्नेछ। धेरै कुराहरू हामीले पटक पटक बोल्दा पनि कुरा गरेका छौँ र दफावार छलफलमा जाँदाखेरि पनि गर्नेछौँ, तर मैले छोटोमा एक दुईवटा कुरा गर्न चाहेँ। सबैभन्दा हामी सबैले भनेको कुरा केही केही कुराहरू सङ्घीयतामा गइसके पछाडि सङ्घीयताको कार्यान्वयनलाई अलिक मजबुत बनाउनुपर्छ भन्ने कुरा हामी सबैको छ। संविधानमा त हामीले गरेका व्यवस्थाहरूलाई पनि लागू गर्नुपर्छ भन्ने कुरामा पनि हामी छौँ। त्यसैले कतिपय कुराहरू विवादास्पद आइरहेको बेला एउटा चाहिँ शिक्षकहरूले हामी सङ्घ अन्तर्गत रहन सक्छौँ भन्ने भावना प्रकट गर्ने, स्थानीय तहले यो हाम्रो अधिकार क्षेत्र हो भन्ने, यिनी केही केही पेचिला विषयहरू हामीले उच्च स्तरीय राजनीतिक सहमतिबाट टुङ्गाउनुपर्छ भन्ने खालको कुरा सबैले मनन गरेको साझा विषय जस्तो बनेको छ आज कुरा सुन्दाखेरि। त्यसैले हामीले यी पोइन्टहरूलाई पोइन्ट आउट गरेर केही चाहिँ उच्च स्तरीय राजनीतिक सहमतिमा टुङ्गाउनु पर्ने विषयहरूलाई नोट गरेर राख्दा अझै सहज होला भन्ने लाग्छ मलाई। र हामी सबैको मकसद एउटै छ कि शिक्षा शैक्षिक क्षेत्रको सुधार कसरी गर्ने भनेको जस्तो गुणस्तरीय र त्यसलाई रिजल्ट ओरिएन्टेड कसरी बनाउने भन्ने हामी सबैको एउटै मिसन हो। त्यसैले हामीले यति लामो समय पछाडि बिचमा केही संशोधनसहित लामो समयपछि हामी बनाउँदै गर्दा यसमा धेरै कुराहरू हामीले चाहिँ हिजोदेखि लिँदै गरेको हाम्रो शिक्षा त्यो हामीले साँच्चीकै जीवन उपयोगी बनाउन सकेनौँ कि आजको आवश्यकतालाई चाहिँ सम्बोधन गर्ने खालको भएन कि भन्ने आजको आवश्यकताले जे खालको चाहिँ हामीलाई छलफलमा पुर्याएको छ त्यतातिर केन्द्रित भएर हामीले ऐनहरू बनाउनु पर्ने कुरामा हामी लागेका छौँ। यसमा चाहिँ अब पाठ्यक्रमका कुरा, परीक्षा प्रणालीका कुरा, पाठ्यपुस्तकका कुरा र सिपमूलक प्राविधिक यस्ता विषयहरूमा ध्यान दिनुपर्ने कुराहरूदेखि लिएर समग्र शैक्षिक सुधारको कुरामा चाहिँ कसरी यसलाई गुणस्तरीय बनाउने भन्ने कुरा रिजल्ट मात्रै प्रतिशतको आधारले होइन, साँच्चीकै गुणस्तर र यसलाई चाहिँ बनाउने भन्ने कुरामा हामी जानुपर्नेछ। त्यस्तै महत्त्वपूर्ण विषय हामीले इसिडीदेखि लगेर 12 कक्षासम्मको जुन विद्यालय शिक्षा भनेका छौँ हामीले, संविधानमा एउटा पेचिलो विषय के बनिरहेछ भने संविधानमा हामीले अनिवार्य र निःशुल्क शिक्षा भन्यौँ, तर आज हामी चाहिँ जम्मा 26-27वटा स्कुल बाहेक सुनेको केही डेटामा 26-27वटा स्कुल बाहेक अरू स्कुलमा यो या त्यो ढङ्गले कुनै न कुनै चाहिँ कुराले हामीले फी लिइरहेको अवस्थामा हामी चाहिँ संविधान कार्यान्वयन गर्ने तहमा कसरी जाने त, यस्तो मेकानिजम कसरी बनाउने भन्ने कुरामा हामी छलफल गर्नुपर्ने, त्यसमा अलिकति चाहिँ छलफलै चलाउनु पर्ने देखिन्छ। यदि चाहिँ अभिभावकबाट कुनै पनि शीर्षकमा नलिने हो भने कसरी सञ्चालन हुन सक्छन् विद्यालयहरू, कसरी व्यवस्थापन गर्न सकिन्छ? राज्यले चाहिँ टोटल पैसा अहिले पनि हाम्रो कुल बजेटको हामीले लगभग लगभग 11 को वरिपरि छौँ। हामीले अब आउने चाहिँ एउटै सङ्कल्प कि यो समितिबाट छलफल चलाउँ, आउने बजेटमा विशेष प्रावधान गरेर चाहिँ शिक्षामा केही बजेट थप गर्ने चाहिँ सरकारसँग अलिकति छलफल सर्वपक्षीय गरेर यसलाई चाहिँ त्यहाँ लगे पछाडि केही बजेट बढ्न सक्यो भने शिक्षक दरबन्दीका कुरादेखि लगेर अभाव भएका शिक्षक दरबन्दीका कुरादेखि लगेर विद्यालय कर्मचारीको कुरादेखि लगेर केही चाहिँ भौतिक पूर्वाधारका कुराहरूदेखि लगेर यिनी कुराहरूको व्यवस्थापन हुन सक्ने देखिन्छ। तर हामीसँग बजेट थप हुने कुनै सुनिश्चितता कहीँनिर छैन। अहिले हामी सबै क्षेत्रकाले यो हुनु पर्यो भन्ने त ठुलै कुरा गर्छौँ, तर जहाँनिर बजेटको अभाव हुन्छ त्यहाँनिर हामीले कसरी सुनिश्चित गरेर जान सक्छौँ? अब यस विषयमा आज हाम्रो जे धरातल छ, जे चाहिँ बजेट छ, त्यसमा टेकेर गर्दाखेरि विद्यार्थी अनुपातमा अलिअलि मैले यो बिचमा छलफल गर्दाखेरि हामीले जे खालको शिक्षक दरबन्दी कुनै हालतले पुगेको होइन, यति आवश्यक छ भन्ने कुरा पनि अलि होइन कि भन्ने जस्तो पनि मलाई लागिरहेछ। हामीले विद्यार्थीको चाप, विद्यार्थीको अनुपातमा चाहिँ शिक्षकहरूको मिलान गर्न सक्यौँ भने, मर्ज उसमा चाहिँ एउटा मोडालिटी बनाएर जान सक्यौँ भने स्कुलहरू मर्ज गर्ने कुरामा त्यो चाहिँ शिक्षक दरबन्दी मिलान हुन सक्ने, अलि नजिक आउन सक्ने, धेरै शिक्षकहरू जहिले अहिले जति डिमान्ड गरिरहेछौँ स्कुल बेसमा टेकेर त्यो चाहिँ चाहिँदैन कि भन्ने पनि अलिकति छलफल छ। यो चाहिँ मन्त्रालयले अलिअलि डाटा बनाओस्, जस्तो विद्यार्थी नभएको ठाउँमा शिक्षकको दरबन्दी, विद्यार्थी भएको ठाउँमा शिक्षकको दरबन्दी अभाव, यो कुरालाई कसरी चाहिँ एउटा डाटाबेसमा हेऱ्यौँ भने यसलाई मिलान गरेर जाँदा अब हामीलाई कति शिक्षक आवश्यक हो त भन्ने कुरा आयो भने त्यो अनुसार हामीले नीतिमा चाहिँ इन्क्लुड गरेर जान सक्छौँ। एक्ज्याक्ट डाटा हामीले यति शिक्षक, यो विषयका शिक्षक भन्ने कुरा ल्यायौँ भने त्यसरी व्यवस्थापन गरेर जाँदाखेरि हामीले चाहिँ होला। अर्को कुरा चाहिँ शिक्षकलाई हामीले अहिले यो विधेयकमा शिक्षक केन्द्रित अलि बढी भएको देखिन्छ। अब यो विद्यार्थी केन्द्रित र अभिभावक केन्द्रित पनि हुनुपर्छ, यसलाई हामीले बनाउनुपर्छ। शिक्षकको आफैमा के छ भन्दा अहिले चाहिँ हिजो कुनै बेला शिक्षक अत्यन्त यो समाजको अगुवा, सबै कुरा जानेको सिकेको, उसैलाई मान्ने गर्थ्यौँ, हामीले सोध्ने गर्थ्यौँ। तर आज त्यो परिवेश अलिकति फरक बनेको छ। तर फेरि हामीले त्यही ठाउँमा पुर्याउनु पर्नेछ। साँच्चीकै स्थानीय हाम्रा बालबच्चालाई चाहिँ सबै कुराको ज्ञान दिने मान्छे त झनै उच्च कोटिको हुनु पर्यो, सबै कुराको ज्ञान भएको चाहिँ व्यक्ति शिक्षकमा जानु पर्यो। शिक्षा पेसाप्रतिको आकर्षणलाई बढाउने कुरामा शिक्षाको चाहिँ उनीहरूको के भन्छ तलब स्केलदेखि लगेर क्षमता अभिवृद्धिदेखि लगेर नयाँ अहिले कोर्स कन्टेन्टमा कसरी जाने भन्ने कुरादेखि लिएर यो सबै कुरामा अझ अर्को कुरा पनि शिक्षकहरूको गइरहँदा मासिक जसरी चाहिँ 4-4 महिनाको थियो, अहिले तल गइरहँदा फेरि त्यसलाई कम गरेको छ, केही ठाउँमा पाएको पनि छैन भन्ने छ। त्यसलाई चाहिँ मासिक स्यालेरी दिने कुरालाई पनि व्यवस्थित कसरी गर्न सकिन्छ त्यो कुरा पनि शिक्षकको तहबाट यो सोच्न छलफल गर्न सकिने विषय हो। 4 महिनामा दिने र एक एक महिनामा दिने स्यालेरी त उही गभर्मेन्टले दिने विषय हो। यस्ता कुराहरूलाई हामीले यी साना कुराहरूलाई व्यवस्थापन गरेर जान सक्छौँ कि भन्ने मलाई लाग्छ। अब हामीले इसिडीदेखि लिएर 12 कक्षासम्मको कुरालाई इसिडीका बालबालिकाहरूको हकमा चाहिँ अहिले त्यति धेरै ध्यान दिएको र लगानी लागेको देखिँदैन। त्यहाँ त शिक्षकै पनि अब योग्यताको कुरा पनि त्यति जोड दिएको छैन, यसलाई तोकेर जानुपर्छ र शिक्षकलाई चाहिँ एउटा शिक्षक सरह त्यहाँको चाहिँ जो अहिले पढाइरहनु भएको छ उहाँलाई शिक्षक सरह बराबर हुने गरी हामीले बनाउनुपर्छ। त्यसै गरी गभर्मेन्टसँग जे जति सहमति सम्झौता एउटा चाहिँ गभर्मेन्ट त अभिभावक भएर जुन कुनै बेला पनि नागरिक स्तरबाट यो शिक्षा क्षेत्रबाट उठेका विषयलाई चाहिँ एउटा छलफल गरेर सहमतिको बिन्दुमा कुनै बेला पुगेका चाहिँ बुँदाहरू हामीले छलफलको विषयवस्तु बनाएर टुङ्गाउनुपर्छ। यसमा हामीले पटक पटक पनि कुरा गरेका छौँ र यही विधेयक आउँदाखेरिका कुराहरू पनि सहमति भएका, धेरै चरणमा सहमति भएका भन्ने कुरा सुनिएको छ। यसको बारेमा पनि छलफल गर्नुपर्छ र अब गुठीमा लैजाने कि न के अरे गुठीमा लैजाने भन्ने कुरा जुन छ, यसमा चाहिँ समय अवधि हेरेर कि त हामी एउटामा जानु पर्यो कि यहाँ दुई दुई खालको चाहिँ जबरजस्त कुरा उठिरहेछ। एक कुरा निजी क्षेत्र चाहिँदै चाहिँदैन भन्ने खालका पनि कतिपय सन्दर्भहरू आएका छन्। त्यो पनि अहिले हाम्रो चाहिँ राज्यले चाहिँ साँच्चै थेक्न सक्ने हो कि होइन कि, विद्यार्थी कहाँ लगेर पढाउने हो, सबै व्यवस्थापन एकैचोटि हुन्छ कि हुँदैन कि, यी कुराहरूको अलिकति आत्मकेन्द्रित भएर ती कुरा बोलिरहनु भन्दा पनि राज्यले चाहिँ तीन खम्बे अर्थनीति भनेको छ, त्यो भित्र शिक्षाको पनि के हुन्छ त्यसमा पनि छलफल चलाउँ। कति वर्षमा जान सकिन्छ, कस्तो खाले गर्न सकिन्छ, त्यो सेवामूलक कसरी बनाउन सकिन्छ, त्यसलाई चाहिँ त्यसको आम्दानीको केही अंश चाहिँ कसरी चाहिँ सामाजिक क्षेत्रमा लाउन सकिन्छ, यी विषयहरूमा छलफल गरेर जाने कुरामा पनि हामी अलि स्पष्ट भएर जानुपर्छ भन्ने लाग्छ। सिटिभिटीका कुराहरूमा चाहिँ हामीले सिपमूलक शिक्षा भनिरहँदा, व्यवहारिक शिक्षा भनिरहँदाखेरि औपचारिक शिक्षा र तालिमहरूलाई छुट्टा छुट्टै गराएर जाने हो कि औपचारिक शिक्षालाई चाहिँ यतापट्टि विद्यालय शिक्षामा ल्याएर हाल्ने हो कि कसो हुन्छ, यो कुरा पनि छलफल गर्न जरुरी ठान्छु म। अब अन्तिममा चाहिँ हामीले अब देश सुहाउँदो हाम्रो यहाँको आवश्यकता, संविधानको चाहिँ मूल मर्म र हामीले मौलिक हकमा लेखेका चाहिँ कुराहरूलाई कार्यान्वयन गर्ने तहमा जाने कुरामा हामीले परम्परागत धारका चाहिँ विद्यालयका कुरादेखि लिएर कुनै कुरा पनि नछोड्ने गरेर जानुपर्छ। हामीले आधारभूतमा अनिवार्य 8देखि 12सम्म विद्यालय शिक्षा भनेर चाहिँ निःशुल्क भनेका छौँ। हामीले त्यो लेखेको कुरालाई संविधानलाई मिच्ने छुट पनि हामीमा छैन। त्यसलाई चाहिँ कसरी व्यवस्थित गरेर लैजाने भन्ने कुरामा छलफल चलाउँला। हामी चाहिँ बुँदागत रूपमा दफावार छलफलमा जाने नै छौँ। आज मैले धेरै कुरा नराखिकन यति कुरा राखेँ। धन्यवाद, नमस्कार।